मेरो फलो गर अथवा मलाई पछ्याउ भन्न चाहिँ यसरी फलो मी। फलो को अर्थ हो पछ्याउनु। फलो मी। मलाई नपछ्याउ भन्न चाहिँ डोन्ट फलो मी। एकछिन कुर। Wait a minute. Wait a minute.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
होसियार बन। Be careful. Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. मलाई विश्वास गर अथवा मेरो विश्वास गर। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. उसलाई बेवास्ता गर भन्न चाहिँ Ignore him. इग्नोर गर्नु भनेको बेवास्ता गर्नु हो। Ignore him. यो सम्झ। Remember this. Remember this. त्यो बिर्स। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. झुटो नबोल भन्न चाहिँ Don't lie. Lie को अर्थ हो झुटो। Don't lie. मलाई बाचा गर, मलाई प्रमिस गर। Promise me. Promise me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
ठूलालाई सम्मान गर भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। Respect elders. रेस्पेक्टको अर्थ हो सम्मान र एल्डर्स भनेको आफूभन्दा ठूला। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. दुध किन। Buy milk. Buy milk. यो बेच। Sell this. SELL sell. सेलको अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Drive the car. Bike चलाऊ। Ride the bike. Ride the bike. कतै जानु छ, अब टिकट बुक गर भन्नुपर्दा अब Book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. पे को अर्थ हो तिर्नु। Pay the bill.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
पैसा बचाऊ भन्नुपर्दा सेभ मनी। सेभको अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्न स्पेन्ड लेस। स्पेन्डको अर्थ चाहिँ खर्च गर्नु। Spend less. ढोका लक गर। Lock the door. Lock the door. यो खोल। Unlock it. Unlock it. Mobile charge गर भन्न Charge the phone. Charge the mobile phone. कलम प्रयोग गर भन्न चाहिँ Use the pen. Use the pen. नछोऊ। Don't touch. टचको अर्थ हो छुनु। Don't touch. नहल्ल। Don't move. मुभको अर्थ हो हल्लिनु। Don't move.
इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
नहेर। Don't look. Don't look. नबोल भन्न चाहिँ Don't speak.
स्पीक को अर्थ हो बोल्नु अनि नबोल भन्न don't speak. TV हेर्नुस् भन्न watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ भन्न चाहिँ feed the dog. FEED feed. Feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. Water the plants. इमान्दार बन। Be honest. HONEST honest. Honest को अर्थ हो इमान्दार। इमान्दार बन भन्नुपर्दा be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
झगडा नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ। Say thanks. जस्तै हामी कसैलाई सिकाउँछौँ नि, say thanks. मलाई माफ गर। Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. सत्य भन। Tell the truth. Tell को अर्थ भन्नु र truth को अर्थ सत्य। Tell the truth. मेरो फलो गर अथवा मलाई पछ्याउ भन्न चाहिँ यसरी follow me. फलोको अर्थ हो पछ्याउनु। Follow me. मलाई नपछ्याउ भन्न चाहिँ don't follow me. एकछिन कुर। Wait a minute. Wait a minute.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
होसियार बन। Be careful. Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. मलाई विश्वास गर अथवा मेरो विश्वास गर। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. उसलाई बेवास्ता गर भन्न चाहिँ ignore him. Ignore गर्नु भनेको बेवास्ता गर्नु हो। Ignore him. यो सम्झ। Remember this. Remember this. त्यो बिर्स। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. झुटो नबोल भन्न चाहिँ don't lie. Lie को अर्थ हो झुटो। Don't lie. मलाई बाचा गर, मलाई प्रमिस गर। Promise me. Promise me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
ठूलालाई सम्मान गर भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। Respect elders. रेस्पेक्टको अर्थ हो सम्मान र एल्डर्स भनेको आफूभन्दा ठूला। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. दुध किन। Buy milk. Buy milk. यो बेच। Sell this. SELL sell. सेलको अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Drive the car. Bike चलाऊ।
Ride the bike. Ride the bike. कतै जानु छ, अब टिकट बुक गर भन्नुपर्दा अब book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
पैसा बचाऊ भन्नुपर्दा सेभ मनी। सेभ को अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्न स्पेन्ड लेस। स्पेन्ड को अर्थ चाहिँ खर्च गर्नु। Spend less. ढोका लक गर। Lock the door. Lock the door. यो खोल। Unlock it. Unlock it. Mobile charge गर भन्न charge the phone. Charge the mobile phone. कलम प्रयोग गर भन्न चाहिँ use the pen. Use the pen. नछोऊ। Don't touch. Touch को अर्थ हो छुनु। Don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
नहेर। Don't look. Don't look. नबोल भन्न चाहिँ don't speak. Speak को अर्थ हो बोल्नु अनि नबोल भन्न don't speak. TV हेर्नुस् भन्न watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ भन्न चाहिँ feed the dog. FEED feed. Feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. Water the plants. इमान्दार बन। Be honest. HONEST honest. Honest को अर्थ हो इमान्दार। इमान्दार बन भन्नुपर्दा be honest. नकराऊ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
झगडा नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ। Say thanks. जस्तै हामी कसैलाई सिकाउँछौँ नि, say thanks. मलाई माफ गर। Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. सत्य भन। Tell the truth. Tell को अर्थ भन्नु र truth को अर्थ सत्य। Tell the truth. मेरो फलो गर अथवा मलाई पछ्याउ भन्न चाहिँ यसरी follow me. फलोको अर्थ हो पछ्याउनु। Follow me. मलाई नपछ्याउ भन्न चाहिँ don't follow me. एकछिन कुर। Wait a minute. Wait a minute.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
होसियार बन।
Be careful. Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. मलाई विश्वास गर अथवा मेरो विश्वास गर। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. उसलाई बेवास्ता गर भन्न चाहिँ Ignore him. Ignore गर्नु भनेको बेवास्ता गर्नु हो। Ignore him. यो सम्झ। Remember this. Remember this. त्यो बिर्स। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. झुटो नबोल भन्न चाहिँ Don't lie. Lie को अर्थ हो झुटो। Don't lie. मलाई बाचा गर, मलाई प्रमिस गर। Promise me. Promise me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
ठूलालाई सम्मान गर भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। Respect elders. Respect को अर्थ हो सम्मान र एल्डर्स भनेको आफूभन्दा ठूला। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. दुध किन। Buy milk. Buy milk. यो बेच। Sell this. SELL sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Drive the car. Bike चलाऊ। Ride the bike. Ride the bike. कतै जानु छ, अब टिकट बुक गर भन्नुपर्दा अब Book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्, यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
पैसा बचाऊ भन्नुपर्दा Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्न Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. ढोका लक गर। Lock the door. Lock the door. यो खोल। Unlock it. Unlock it. Mobile charge गर भन्न Charge the phone. Charge the mobile phone. कलम प्रयोग गर भन्न चाहिँ Use the pen. Use the pen. नछोऊ। Don't touch. Touch को अर्थ हो छुनु। Don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
नहेर। Don't look. Don't look. नबोल भन्न चाहिँ Don't speak. Speak को अर्थ हो बोल्नु अनि नबोल भन्न Don't speak. TV हेर्नुस् भन्न Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ भन्न चाहिँ Feed the dog. FEED feed. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
बोट बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. Water the plants. इमान्दार बन। Be honest. H O N E S T, honest. Honest को अर्थ हो इमान्दार। इमान्दार बन भन्नुपर्दा बी अनेस्ट। नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
झगडा नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ। Say thanks. जस्तै हामी कसैलाई सिकाउँछौँ नि, से thanks. मलाई माफ गर। Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. सत्य भन। Tell the truth. Tell को अर्थ भन्नु र ट्रुथ को अर्थ सत्य। Tell the truth.